सम्बन्धित चलचित्रको विद्यार्थी नै हुनुहुन्छ। मेरो एउटै रिक्वेस्ट छ, तपाईँहरू यो क्षेत्रमा आउनुहोस्, एकदम उज्यालो भविष्य छ होइन, धेरै बाटाहरू छन्। अझै नेपाली इन्डस्ट्रीमा पनि 100-200 वटा सिनेमा बन्न थालेका छन्, त्यसपछि तपाईँहरूको जबको पनि ग्यारेन्टी यस अर्थमा देखिन्छ। र यदि तपाईँ आउनुहुन्छ भने गिभअप नगर्नुहोस्, लाग्नुहोस्, पढ्नुहोस्, आफ्नो उद्देश्य पुरा गर्नलाई हरेक क्षेत्रबाट तपाईँ दत्तचित्त भएर उद्देश्य लिएर विष्णु चन्द्र एक भन्नुहोस् अथवा माछा नदेख्नुहोस्, माछाको आँखा देख्नुहोस् क्या, अर्जुन दृष्टि राख्नुहोस्, सफल हुनुहुन्छ। त्यही हो। र कसैले केही क्वेसन सोध्नु छ भने म आग्रह पनि गर्छु।
म अलिकति एकछिनमा म 3 मिनटमा फ्लोर ओपन गर्छु। जनक सरलाई एउटा क्वेसन, सानो क्वेसन छ। हजुर, उहाँ चलचित्र निर्देशक समाजको अध्यक्ष मात्रै होइन, चलचित्र निर्देशन पनि धेरैवटा चलचित्रहरू उहाँले विशेष प्रयोग गरेर पनि गर्नुभएको छ। हजुरले चलचित्र सोखको लागि बनाउनुहुन्छ कि कमिटमेन्टको लागि?
यो चाहिँ अलिकति अप्ठ्यारै प्रश्न हो मेरो लागि चाहिँ होइन, तर म मेरो हबी भएरै म मेरो प्यासन भएरै यसमा लागेको हो होइन। त्यही भएर मैले चाहिँ अहिले म तपाईँहरूले थाहा नभएको कुरो, म आर्किटेक्चर इन्जिनियर हो, म घर बनाउनु पर्ने मान्छे है, तर घर नबनाएर म चलचित्रमा काम गरिरहेको छु। अघि नै धेरैजनाले भन्नुभयो चलचित्रमा पैसा हुँदैन के हुँदैन, तर मलाई चाहिँ पुगिरहेछ होइन। र म क्लोजिङ गरिदिन्छु, तपाईँहरू पनि कुनै पनि काम आफ्नो मनदेखि नै तपाईँलाई यसमा गर्न इच्छा छ भने लाग्नुभयो भने हुन्छ।
हजुर।
मलाई घरको नक्सा कोर्नभन्दा मलाई सिनेमा बनाउनलाई रमाइलो लाग्छ होइन, सिनेमाको काम गर्न। म अहिले सुवेकजीले भने जस्तै तपाईँहरू हालसालै मेरो लेमिनार टाइल भन्नेको एड हेर्नुभयो भने तपाईँहरूले देख्नुहुन्छ, मैले टाटाको गरेको छु होइन, हिरो होन्डाको एउटा जिङ्गल अहिले बजिरहेको छ, त्यो पनि मैले बनाएको हो। अनि सँगसँगै मैले अहिले हलिउडको टासी हिमालका धेरै कुराहरू आए, त्यसमा पनि मेरो राम्रै अनुभव छ होइन। हिमाल देखाइन्छ तर त्यो हिमाल सबै विदेशमै खिचिँदैछ, यहाँ हामीले प्लेट मात्रै खिचेर पठाएको हो। बन्दीपुरलाई हामीले सिक्किम देखाएको छौँ, काठमाडौँ पाटनलाई देखाएको छौँ। अब सिनेमा आएपछि हेर्नुलाई एक वर्षपछि आउँछ टासी भन्ने सिनेमा, तर त्यो पछि तेन्जिङ भएर आउँछ होला सायद। यो चाहिँ मैले विदेशीका कुरा गरेँ, इन फ्युचरमा तपाईँहरूले मेरो पनि एउटा प्रयोगात्मक सिनेमा हेर्न पाउनुहुन्छ होला भन्दै बिदा हुन्छु।
हजुर।
एउटा कुरा म योग्यबाट भन्छु, र टाँसीको बारेमा कुरा गर्नुभयो उहाँले, जस्तै लिमिटेसन्सको बारेमा मलाई सोध्नु भएको थियो, जस्तै बन्दीपुरलाई उहाँले सिक्किम बनाउनु भयो, के त्यो पुरानो सिक्किम बनाउनु भयो र म रिसेन्टली बन्दीपुर गएको थिएँ, उहाँले जम्मा 3 दिन सुटिङ गर्नुभयो, 3 दिनको तयारी गर्नुभयो, त्यतिमा चाहिँ दिनको 1 करोड खर्च गरेर सिनेमा चाहिँ त्यहाँ डेकोरेसन गर्नुभएछ भने अब हामीले चाहिँ त्यो जस्तै मलाई पनि भोलि चाहिँ त्यस्तै चिज चाहिएला, तर म चाहिँ त्यो 6 लाखभित्र बनाउनु पर्ने अवस्था हुन्छ।
हजुर। बनाउनु भयो। बजेट लिमिटेसन्स।
तर त्यो सोचमा चाहिँ हामीले आफ्नो सिर्जनाको त्यो टार्गेट पोइन्ट चाहिँ मिट गर्नुपर्छ। जस्तै सुयोगले जेरीलाई अनटपमा पुऱ्याउँछ, तर कसरी पुऱ्याउँछ, 6 करोड लाउँदैन, 60 लाखमा पुऱ्याउँला। त्यस्तो।
सानो भनिदिइहालेँ, एक्सपिरियन्स सानो भनिदिइहालेँ, टाँसीको प्रसङ्ग नै होला, सबैलाई रमाइलो लाग्छ। पाटनको भिजुअल त कतिपय तपाईँहरूले उसमा टिकटकहरूमा देखिरहनु भयो होला होइन। त्यो बिहान 5 बजीबाट 9 बजीसम्म सुटिङ भएको, त्यहाँको सेटअपमा झन्डै झन्डै 2 करोड जति खर्च भएको थियो क्या हाम्रो जम्मा 3 घन्टाको सुटिङमा। अब त्यो अघि लिमिटेसनको हामीले कुरा गऱ्यौँ नि, अब त्यो डाइरेक्टरले माग्यो, त्यो उसले मागेको चिजहरू हामीले सबै त्यहाँ उपलब्ध गराएको थियौँ। तरकारी मात्रै 25 लाखको किनेको थियो हामीले त्यो हाट बजार लगाउनलाई होइन, तरकारीहरू मात्रै। भनेपछि हामी र उनीहरूमा त्यो कम्पेयर गर्ने ठाउँ त छैन होइन। मैले त्यही ऊ मात्रै प्रसङ्ग मात्रै भन्न खोजेँ, हामी कति लिमिटेसनमा छौँ भनेर।
अब सुयोगजी अलिकति क्लोजिङ रिमार्क, सबैजना प्रायः युथ देखिरहेको छु, हाम्रो अहिले युथको एकदम जल्दोबल्दो निर्देशक जो अलिकति केही भनिदिनुहुन्छ साथीहरूलाई क्लोजिङ रिमार्क्स। अब हामीसँग टाइम कम छ।
हामी आज यहाँ के अरे सबैजना फिल्म मेकर या like
Student, more student, film student, media studies.
film student हो, like हाम्रो एसपायरिङ फिल्म मेकर्सहरू होइन। गाह्रो छ ब्रदर, गाह्रो छ, गाह्रो छ। No, but you know the thing is, I think हामी सबैजनामा चाहिँ अब मान्छेले भन्छ नि, I think we have to understand है, हाम्रो बाहिर मास अडियन्सलाई फिल्म डिरेक्टर भन्ने के हो भनेर सोध्यो भने उनीहरूको बेसिक आन्सर के हुन्छ, जसले क्यामेरा समातेर खिच्छ नि अझ यस्तरी अझ like त्यो उनीहरूको ह्यान्ड जेस्चर पनि यस्तो हुन्छ क्या, त्यो पहिलाको त्यो टिभी क्यामेरा हुन्छ नि यत्रो गरेर होइन। तर I think it's very simple है, डिरेक्टर भनेको चाहिँ the story teller हो क्या। Not necessarily you need to know about the cameras, not necessarily you need to know about के अरे cinematography, production design, music, केही पर्दैन। As long as you are a good storyteller, as long as you have amazing communication skills, किनभने communication is very important. Of course, अब हामीहरूले जुन ठाउँमा छौँ, जस्तो उहाँले कुरा गर्नुभएको जस्तो, नेपालमा चाहिँ if the director knows all the technical aspect, सबै कुरा थाहा छ भने that's a plus point.
किनभने तपाईँहरूलाई कति ठाउँमा यहाँ नेपालमा चाहिँ एउटा सर्टेन बजेट सर्टेन टाइममा हामीले फिल्म सकाउनु पर्ने हुन्छ। So as long as if you know like all the, मलाई अब क्यामरा वर्क पनि थाहा छ, you know something about the camera work, you know something about compositions, you know something about the के भनौँ न एडिटिङ थाहा छ, यो थाहा छ भने लाइफ एकदम इजी हुन्छ। It's a definitely a plus point. तर त्यो हुनुपर्छ भन्ने चाहिँ होइन। Everybody has their own voice, everybody has their own story to tell. हामी अहिले लाइफमा कतिजना मान्छेहरूलाई भेट्छौँ, कतिजना मान्छेलाई भेट्दा हरेकजना मान्छेसँग यति धेरै कथा हुन्छ क्या हामीलाई भन्नको लागि, होइन? Story is very important to us for our human mankind क्या। हामी स्टोरी बिना बाँच्न सक्दैनौँ। लाइक घरमा बसेर पनि हामी कथै भनेर हो क्या, आज गएर मेरो यस्तो भयो यस्तो भयो होइन, मेरो बसले मलाई गाली गर्यो, यहाँ गएर मैले यहाँ गएर मैले एकजनालाई पिटेँ या पिटाइ खाएँ। So it's all story telling. So don't get demotivated होइन। तर मेन भनेको हामीले अब त्यो भन्दाखेरि अब जति सजिलो यो साउन्ड गरिरहेछ, ओके भनेपछि त मेरो राम्रो स्टोरी टेलिङ भयो भने म डिरेक्टर, नो। त्यसपछि हामीले सिक्न पर्ने भनेको चाहिँ क्राफ्ट। त्यो कथालाई हामी कसरी क्राफ्ट गरेर कसरी इन्ट्रेस्टिङ वेमा, किनभने that's a very difficult job bro. हलमा अहिले झन् यस्तो अहिले महँगाइको बेलामा जसले मास अडियन्ससँग बिचरा कति गाह्रो छ अहिले पैसाको होइन। अहिलेको यो हाम्रो यो के अरे यो अहिले इकोनोमिकली अलिकति प्रब्लम भएको भन्नाले चाहिँ होइन, हलमा मान्छेहरूलाई ल्याएर अब युजली अब एक दुईजना मान्छेहरू अब एक्लै त कोही पनि जाँदैन होइन, ग्रुपमा जाँदाखेरि चाहिँ एभरेजमा पनि अब भनौँ न वान पोइन्ट कति 1500 या 2000 2500 जस्तो हामीले मिनिमम पनि खर्च गर्छौँ क्या, पपकर्न ड्रिङ्क्स यताउता गर्दाखेरि साथीहरूलाई कहिले कहिले साथीहरूसँग पैसा हुँदैन, साथीको पैसा नै हालिदिनु पऱ्यो होइन। पैसा तिराएर हलमा त्यो के अरे त्यो बन्द अँध्यारो कथा के अरे कोठामा चाहिँ 2-2.5 घन्टा राखेर टर्चर चाहिँ गर्नु भएन क्या,
हस्, thank you,
होइन, टर्चर गर्नु भएन। सो बेसिकली त्यो भनेको एकदम गाह्रो काम हो। So you need to work on your craft, like हुन्छ नि, अनि of course if you gonna go होइन, अब अहिले त पैसै खर्च गरेर म पढ्छु भन्नु पनि पर्दैन। You just go online, इन्टरनेटमा युट्युबमा गएर how to make a movies, how to write a script, how to do a screenplay, how to edit भनेर भन्यो भने you will get tons of videos that's gonna help you a lot, that's gonna like हुन्छ नि sharpen your skills होइन। त्यही भएर पैसाले गर्दाखेरि मात्रै फिल्म बन्छ भनेर there are a lot of like good directors who hasn't went to film school होइन। सो त्यही भएर चाहिँ don't get demotivated, you have your voice, you have your story.
thank you, thank you.
Anyways, thank you very much.
रेनिसाजी, last remarks हजुरले पनि थोरै एक मिनटमा।
अलमोस्ट एभ्रिथिङ अब सुयोगबाट आइसकेको छ। क्लोजिङ लास्टमा के भन्न चाहन्छु भने अहिले तपाईँहरूको फेज एकदम टु एक्साइटेड, एभ्रिथिङ एकदमै त्यो भनौँ न, I'm on एउटा पोइन्ट आउँछ when you start you feel like I'm doing the best thing, I'm the best. कतिपल्ट के लाग्छ यिनीहरूलाई केही आउँदैन, मलाई मात्रै आउँछ जस्तो लाग्छ। मलाई पनि त्यो फेज भएको छ, यिनीहरूलाई नआएको हो कि मलाई आएको हो कि मलाई नआएको हो र यिनीहरूलाई आएको हो भन्ने त्यो फेजहरू पनि आउँछ। र सुरुमा चाहिँ एकदमै त्यो कन्फ्युजन स्टेट हुन्छ, त्यस पछाडि एकदम एक्साइटमेन्ट स्टेट हुन्छ, त्यस पछाडि गेट रेडी कि you will fall very drastically down. एउटा पोइन्ट पुगेपछि तपाईँलाई लाग्छ कि अब that's it, नहुने रहेछ भने। तर 110% स्योर छु यहाँ धेरैजना मान्छेहरू जति पनि फिल्म मेकर आज इन्डस्ट्रीमा हुनुहुन्छ र आफ्नो एउटा लेभल, एउटा भनौँ पोजिसन बनाउनु छ, त्यो फेजबाट चाहिँ अगेन राइज भएर उहाँहरू आउनु भएको छ। त्यो फल that's very important. तपाईँहरू यसको लागि प्रिपेयर हुनुहोस्। तपाईँहरू प्रिपेयर हुनुभयो भने कुनै पनि डिस्ट्र्याक्सनले, कुनै पनि अब्जेक्सनले, कुनै पनि किसिमको डिफिकल्टिजले तपाईँलाई डिस्ट्र्याक्ट गर्दैन। You will take that thing as यो चाहिँ प्रोसेस हो, this is the part of game, this is part of film making, यो हुनै पर्ने थियो र हुन्छ, and this is how I will go ahead. त्यसले नै मलाई भोलिको दिनमा चाहिँ स्ट्रङ बनाउँछ भन्ने फेजमा तपाईँहरूले त्यो माइन्डसेट राख्नु भने as a film maker I am sure like you will be like हुन्छ नि हाम्रो maybe after few years, after down the line, अहिले हामी अब ज्ञानेन्द्र भनौँ दाईको फिल्महरू हामी हेर्थ्यौँ, आज ज्ञानेन्द्र दाईसँग हामी यसरी बसिराख्न सफल भएको छौँ। भोलिको दिन I'm sure तपाईँहरू बिचबाट कोही हामीसँग यसरी नै प्यानलिस्ट भएर सफल भएर हामीसँग आउनुहुन्छ होला। सो या that's it भन्न चाहन्छु and best wishes for your film making career.
हामी एकदमै अन्तिममा छौँ। म अडियन्सबाट जम्मा दुईटा प्रश्न लिन चाहन्छु। उहाँले हात उठाउनु भएको छ, कृपया त्यहाँ माइक्रोफोन पुऱ्याइदिनु होला। हामीसँग एकदमै टाइम लिमिट छ। मलाई यहाँ टाइमको स्लट देखाइरहनु भएको छ एकजना बहिनीले।
हेलो, हजुर, हेलो।
भन्नु, सुनिरहेको छु। हजुर हजुर।
नमस्ते सम्पूर्णमा, मेरो नमस्कारहरू। मेरो अगाडि बस्नुभएका दिनेश गुरुङ हेर्दाखेरि जस्तै गोर कन्टेन्टहरू, रिग्रेसिभ स्टोरी, जस्तै अब भर्खरै भारतमा 2023मा रिलिज भयो नि एनिमल, त्यो मुभी कतिको राम्रो छ, त्यो मुभी ठिक छ? एउटा महिलालाई गालामा पड्काएर, एउटा महिलालाई खुलेआम सबैको सामु शारीरिक सम्बन्ध राखेर गोली हानेर मान्छेलाई मार्नु, मान्छे मार्नु एउटा झिँगा मार्नु जस्तो छ भने त्यो मात्रै सिनेमा हो कि अथवा के हो? निर्देशकको एउटा लिमिटेसन के हो त? के जनक सरलाई।
तपाईँको प्रश्न ठ्याक्कै कसलाई?
अनि त्यसै गरी अर्को प्रश्न छ दुईवटा, जस्तै स्ट्रेन्थको मामिलामा हामीले डिरेक्सनको मात्र कुरा गऱ्यौँ, क्यामेरा पर्सनदेखि हरेक कुरा, हाम्रो राइटरको कुरा खै त? सिनेमा बन्नको लागि एउटा राइटरको कतिको भूमिका छ, एउटा स्क्रिप्टको कतिको भूमिका छ? जस्तै टम क्रुजलाई हामीले किन चिन्छौँ, लियोनार्दो डिकाप्रियोलाई, ब्राड पिटलाई हामीले किन चिन्छौँ भने उहाँहरूले मजाले स्क्रिप्ट पढेर त्यसको अनुसन्धान, त्यसको के छ कस्तो छ। जस्तै हाम्रो भारतमै हुनुहुन्छ अब टाइटल actor Aamir Khan, he is my best and my crush also. अनि हजुर उहाँले त्यसरी गर्नुहुन्छ भने हाम्रो नेपाली कलाकारहरूले स्क्रिप्टलाई कतिको ध्यान दिनुहुन्छ, लेखकलाई कतिको एप्रिसिएट गर्नुहुन्छ, यति नै दुईवटा मेरो प्रश्न छ।
अर्को क्वेसन्स भन्नु।
र सिनेमा बन्नको लागि डिरेक्टर, सिनेमेटोग्राफीदेखि हरेक पोस्ट प्रोडक्सनदेखि हरेकको भूमिका हुन्छ नि, तर मलाई लागे अनुसार चाहिँ नेपालमा चाहिँ राइटरको त्यति भ्यालुएसन छैन जस्तो लाग्छ है। Thank you.
Janak sir questions के भयो
बहिनीलाई धेरै धेरै धन्यवाद। बहिनीको क्वेसन एकदम राम्रो छ। यो सिम्पल हामीले एउटा सोच्नुपर्ने कुरा चाहिँ के हो भने हामी जुन यो भिजुअल साहित्यको कुरा गरेका छौँ, कुनै पनि साहित्यकारको आफ्नो विधा हुन्छ, सबैजनाले एउटै किसिमको कथा लेख्छ भन्ने छैन। जस्तो कसैले कविता लेख्ला, कसैले निबन्ध लेख्ला, कसैले महाकाव्य लेख्ला, होइन? त्यो विधा अन्तर्गत त्यो सर्जकले तपाईँले भन्नुभएको जस्तो अर्को विधा चुन्नुभयो होला, हामीले त्यसरी लिनु पर्ला त्यसलाई, होइन? अब सबै कुरो राम्रै हुन्छ भन्ने चाहिँ हुन्न, त्यो अहिले मैले अपवादमा नै भनेँ, होइन? कुनै कुनै कुराहरू हामीले सोचेभन्दा फरक हुनसक्छ। समाजका कथाहरू उठाउँदाखेरि कुनै काल्पनिक हुन सक्छन्, कुनै वास्तविक हुन सक्छन्। त्यही अपवादभित्रै आएको त्यो एउटा कथा हो भन्नु पर्ला मेरो विचारमा चाहिँ। यो राइटरको कुरा चाहिँ बहिनीले भनेको समस्या छ, यो कसले जवाफ दिनुहुन्छ? ज्ञान दाइले? ल।
जस्तै बहिनीले भन्नुभयो, बहिनीको क्वेसनमा चाहिँ एनिमल भन्ने सिनेमा चाहिँ सिनेमा हो वा होइन, अथवा अर्को गोट अफ लाइफ भन्ने चाहिँ सिनेमा हो वा होइन भन्नुभयो, राइटरको कति भूमिका छ भने। र सिनेमा जस्तै हामी यहाँ मोस्ट डाइरेक्टर छौँ, अनि अब डाइरेक्टरको पोइन्टबाट फिल्म मेकिङको कुरामा कुरा भइरहेको जस्तो लाग्छ। जस्तै एनिमल भन्ने कुरामा सिनेमा बनाउँदाखेरि मास अडियन्सलाई अथवा सबैको उद्देश्य हुन्छ, तपाईँले कुन उद्देश्यको लागि फिल्म बनाउनु भएको छ। एनिमल भन्ने सिनेमा मासको लागि बनाइएको थियो र मासलाई के र भाइलेन्स एक्सनको बिचमा बनाएको थियो भने त्यो टार्गेट गरेर उहाँले बनाउनु भयो र उहाँ सफल हुनुभयो होइन। जस्तै मैले मुनामदन बनाएँ, त्यो साहित्यलाई समातेर लिएर गएँ, त्यसपछि त्यो सफल भयो। र पूर्णबहादुरको सारङ्गी जुन छ त्यो एउटा अर्बन स्टोरी के गाउँको स्टोरी रुरल स्टोरी समातेर बनाउनु भयो, उहाँलाई सफल भएको थियो। र राइटर र डाइरेक्टर, जस्तै पूर्णबहादुरको सारङ्गी लेख्नु पनि त राइटरले लेखा होला नि त होइन। र त्यसलाई विजय बरालले जति आत्मसात गरेर चाहिँ उहाँले आफूलाई न्याय गर्नुभयो र आम दर्शक हलभित्र रोए र त्यो पुरा भयो भने त्यहाँ त नेपाली दर्शकहरू, नेपाली कलाकर्मी, चलचित्रकर्मी, इभन निर्देशक, राइटर, इभन क्यामेराम्यानको त्यो फोटो फ्रेमिङ सबै कुराले सशक्त रूपमा लागेको छ नि। र त्यहाँ कहाँ राइटर चाहिँ पछाडि परेको छ र छैन। आजको राइटर 50 लाख लिने राइटर भइसक्यो नेपालमा, तपाईँले चाहिँ त्यो कुरा देख्नु भएको छैन होला। नेपालका राइटरले 50 लाख डिमान्ड गर्छ, तपाईँ पत्याउनुहुन्छ? होइन। मास ए मिडियामा छ, सबै हामी चारजना छौँ होइन। त्यस कारणले त्यो उद्देश्य हुन्छ, हरेक प्रोजेक्टको एउटा उद्देश्य हुन्छ।
क्लोजिङ गरेँ अब।
जस्तै देवकोटाले मुनामदन कविता लेख्नुभयो, कथा त लेख्नु भएन नि, शकुन्तला महाकाव्य अर्कै लेख्नु होला भनेपछि त्यो उद्देश्य अनुभित्रको चाहिँ त्यो एनिमल भन्ने पनि कुन उद्देश्यले बनाइएको छ, टार्गेट अडियन्स भन्ने हुन्छ, टार्गेट हुन्छ नि हरेक कुराको, त्यो अनुसार त्यो सफल छ।
अब अर्को कुरा 0 मिनट्स मलाई देखाइसक्नु भएको छ, म मेरो कुराहरू थोरै राख्छु। यो चाहिँ आज चाहिँ चलचित्र निर्देशकको तर्फबाट यो प्यानल सञ्चालित भएको भएर निर्देशनको पक्षबाट धेरै कुराहरू यहाँहरूले बुझ्नुभयो। एउटा चलचित्र बनाउँदाखेरि एउटा चलचित्र निर्देशकको मात्रै चाहिँ कामै छैन है, यो चाहिँ टिम हुन्छ हाम्रो। हामीसँग हामी जस्तै सोच्न सक्ने, आफ्नो क्षेत्रमा काम गर्न सक्ने अरू 5-7 जना लिडरहरू हुनुहुन्छ, जसलाई सिनेमेटोग्राफर भनिन्छ, साउन्ड डिजाइनर भनिन्छ, एडिटर भनिन्छ, राइटर, स्क्रिन राइटर भनिन्छ, होइन? अरू त कलाकार हुनुभयो है। त्यही भएर अहिले चाहिँ हामीले सबैजना चलचित्र निर्देशक भएको भएर निर्देशनको पक्ष मात्रै तपाईँहरूले देख्नुभयो र अरू 5वटा 6वटा कुरा त फेरि राइटर, होइन, एडिटर, सिनेमाटोग्राफर त केयुले फेरि खडा गर्नु पर्थ्यो नि त, उहाँहरूको कुरा सुन्न पाइन्थ्यो, होइन? सो एउटा चलचित्रमा चाहिँ निर्देशकको मात्रै भूमिका चाहिँ हुँदैन, 5 सातवटा खम्बा निर्देशक जस्तै बलिया खम्बाहरू भएपछि अनि मात्रै एउटा सिङ्गो चलचित्र सफल हुन्छ। र अन्तिममा एउटा कुरा भन्न चाहेँ, अब हजुरहरू most of the college student हुनुहुन्छ काठमाडौँ युनिभर्सिटीबाट, र निर्मल सरले, सुधांशु सरले ए केटाकेटी पढ है, जाँचमा पास हुनुपर्छ भन्नुहुन्छ होला, तर हामी के भन्छौँ भने ए साथीभाइ, कथाहरू खोज्नुहोस्, लेख्नुहोस्, बनाउनुहोस्, अभिनय गर्नुहोस्, जिन्दगीमा पास हुनुपर्छ। Thank you.
Thank you. Thank you for such an eye-opening discussion. It definitely was a fruitful and discerning discussion on the strength and limitation about the Nepali cinema industry. It gave us a good view into the industry's ongoing challenges and experiences.
Let's take a group photo, and after that we would like to felicitate our panelists and moderator with tokens of love. I request Dr. Nirmal Mani Adhikari, the HOD of the Department of Languages and Mass Communication, to give out the tokens.